हरि ओम। हरि ओम।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै।
जय ब्रह्मा विष्णु महेश्वर की जय। जय विघ्नहर्ता गणेश कुमार की जय। नीलकण्ठ बाबा धाम की जय। मनोकामना माता की जय। परमा एकादशी माता की
जय।
पुरुषोत्तम भगवानको
जय।
प्रिय महिमा पुरुषोत्तम भगवान। भगवान।
जय लक्ष्मीनारायण भगवान की जय, ब्रह्मा विष्णु महेश्वर की
जय। जय।
सबैलाई राधे राधे। माता आमा, हाम्रो अध्यक्ष, सम्पूर्ण भक्तजनहरू सबैमा, हाम्रो वाद्यवादक, क्यामेराको नानी सबैलाई राधे राधे भन्दै म कथा सुरु गर्छु। सबैको ध्यान यता जाओस्।
हो नि, यस्तो गर्न पाउने त सबै।
आज मिति 2083 साल अधिक ज्येष्ठ महिनाको 28 गते बिहिबार एकादशी, यो कृष्ण पक्षको एकादशी, आज परमा एकादशीको दिन र अब आउने एकादशी शुद्ध ज्येष्ठको हुन्छ, 11 गते बिहिबार छ। अब तिथिले शुद्ध असारको 11 गते।
निर्जला एकादशी हो कि के हो अब?
निर्जला।
निर्जला एकादशी हो क्या?
त्यो एकादशी 11 गते बिहिबार छ। तुलसीको अलिक पछि हुन्छ होला, निर्जला पछि हुन्छ होला। तुलसीको त एकादशी भनेर आउँछ।
बिउ राख्ने होइन र?
तुलसी सार्ने निर्जला ठिकै छ। अब चाहिँ यो मैले तिथिमिति बताएँ। अब यसभन्दा अगाडि
राधे।
एकादशी, एक त एकादशी त्यसै महत्त्वपूर्ण, त्यसमाथि
यो थाल
यो पुरुषोत्तम मासको एकादशी अझै महत्त्वपूर्ण हुन्छ। पुरुषोत्तम मासमा अहिले हामीले योभन्दा अगाडिको पद्मिनी र आजको परमा एकादशी, यसलाई फेरि 3 वर्षपछि बल्ल हामीले दोहोऱ्याउन पाउँछौँ, त्यो बिचमा पाइँदैन। र यो अति महत्त्वपूर्ण महिना र यो भगवान् श्रीकृष्णकै महिना हो। त्यो बेला परेको एकादशी त्यसै पनि महत्त्वपूर्ण छ। सौभाग्यले हामी सबैले एकादशी सुन्न पनि पाछौँ, भन्न पनि पाछौँ, प्रचार पनि भएको छ। यो एकादशीको नाम मात्रले पनि पुण्य प्राप्त हुन्छ भन्ने छ। यो पुरुषोत्तम महात्म्यको बारेमा भन्दाखेरि नारायण र भगवान नारायण र नारद मुनि बिचको वार्ता हुन्छ। यो एकादशीको कुरा गर्दाखेरि भगवान कृष्णले युधिष्ठिरलाई भनेको कुराहरू हामीले यहाँ व्यक्त गर्छौँ। आजको एकादशी दुइटै सँगसँगै जान्छ, पुरुषोत्तम महात्म्य र आजको एकादशी। अब नैमिषारण्य क्षेत्रमा सुतजीले भनेको कुरा, बद्रीनाथमा नारायणले नारदजीलाई भनेको, अनि भगवान कृष्णले युधिष्ठिर महाराजहरूलाई भनेको कुरा आज यहाँ मैले तपाईँहरू सामुन्ने राख्दैछु। आजको यो एकादशीमा भगवान विष्णुको धेरै रूप हुने मध्ये आज नरोत्तम भगवान भनेर पूजा गर्ने विधान रहेछ। श्रीकृष्ण विष्णु सबै एउटै हो, तर भगवानको नाम जाँदाखेरि आजको एकादशीमा नरोत्तम एकादशी भनेर नरोत्तम भगवानको चाहिँ आज पाठ गरिने दिन। यसमा भगवान श्रीकृष्णसँग युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, तपाईँले सधैँ हामीले एकादशीको बारेमा बताउनुहुन्छ, हामीले ज्ञानगुणका कुराहरू दिनुहुन्छ, उपदेश दिनुहुन्छ, कर्मको बारेमा बताउनुहुन्छ। अब यो अहिले चलेको महिना के हो, अब यसको एकादशी कहिले पर्छ, यसको नाम के हो, यसको महत्त्व के छन् भनेर उहाँले प्रश्न गर्नुहुन्छ। भगवान् श्रीकृष्णले उहाँले के भन्नुहुन्छ भने, मैले यहाँ जुन बताउँछु त्यो मलाई सबै थाहा भएको पनि होइन। भगवान् नारायणले बद्रीनाथमा नारद मुनिलाई भनेको कुरा, सुतजीले नैमिषारण्यमा शौनकादि सहित 88,000 ऋषिलाई बताएको कुरा, त्यही कुरा मैले पनि यहाँ भन्ने हो भनेर युधिष्ठिरलाई भन्नुहुन्छ। र सबै परिवारलाई राखेर उहाँले के भन्नुहुन्छ भने, एकादशी हाम्रो पाप हर्ने, हामीले मोक्ष प्राप्त गर्ने, मुक्ति र भुक्ति भन्छ। भुक्ति भनेको यो हाम्रो पृथ्वीमा हामी जतिसम्म बाँच्छौँ, हाम्रो घर परिवारलाई हेर्दाखेरि खानापिनामा कष्ट नहोस्, अनि मरेपछि मोक्ष प्राप्त गरौँ, अथवा पुनर्जन्म पनि नहोस्, नरकमा पनि जान नपरोस्, वैकुण्ठमा जान पाऊँ भने यो दुईवटा अर्थले हामीले काम गरिँदो रहेछ। अनि उहाँले एकादशीको महत्त्व र यसले गरेको कुरामा मैले एउटा उदाहरण दिन्छु भनेर युधिष्ठिर महाराजलाई उहाँले एउटा उदाहरण दिनुहुन्छ कि भारतमा कुनै बेला एउटा काम्पिल्य भन्ने नगर थियो। त्यसमा चाहिँ सुमेधा नाम गरेका ब्राह्मण रहेछ। सुमेधा नाम गरेका ब्राह्मण थुप्रै छन्, तर एउटा कसैले पात्र दिँदाखेरि कसैको घटनाहरू लिँदा त्यहाँ सम्झेर लिन्छ। ब्राह्मण र ब्राह्मणी दुईजना आनन्द साथ बसेका थिए, अरू सन्तानहरू पनि थिएन। ब्राह्मणले आफ्नो भिक्षा माग्ने, कोही गएर कथा सुनाउनु पर्छ सुनाउने, यस्तै काम गरेर बस्थे। जो जजमानहरूबाट के पाइन्थ्यो त्यो ल्याएर घर आफ्नो ब्राह्मणीलाई दिन्थे, त्यही पकाउँथिन्, त्यही खान्थे।
आनन्दसँग बस्थे भन्ने कुराहरू उहाँले भन्दै जानुहुन्छ। अनि के भयो भन्दाखेरि मान्छेले भोग्दाखेरि जन्मदेखि मर्दासम्म कहिले सुख आउँछ रे, कहिले दुःख आउँछ रे, कहिले दुःखपछि सुख आउँछ, कहिले के आउँछ, कहिले अप्ठ्यारो पर्छ। यस्तो किन भयो भनेको यो सबै पूर्व जन्मको कर्म हो र हामीले त्यो जन्ममा के के भोग्न छ त्यही भोगाइ हो। हामीले देख्दा यो मान्छे चाहिँ ठुलो पदमा छ, राम्रो छ भनिन्छ, उसले पनि दुःख पाएको हुन्छ, त्यही पदमै बसेर पनि दुःख पाएको हुन्छ। ठिक छ, उसलाई कसैले अगाडि केही नगरून्, उसले काम गर्नलाई उसले लगाउनु पर्ने दिमाग, उसले त्यहाँ समाधान गर्नुपर्ने कुराहरू धेरैले उसलाई कष्ट हुन्छ। त्यही भएर हामीले के भन्छ भने आफूले परेको कष्ट दुःखलाई मात्रै धेरै ठुलो मान्छन्, अरू त सबै आनन्द छन् कि जस्तो लाग्छ। सबैसँग दुःख हुन्छ हे युधिष्ठिर। हामीले वनवास गऱ्यौँ, यो गऱ्यौँ, लडाइँ गऱ्यौँ, राज्य फाल्यौँ, तिम्रो मात्र कुरो होइन, थुप्रै राजाहरूले पनि राज्य फालेका छन्, कसैले फेरि पाएका छन्, फेरि जितेका छन्। यस्तो कर्मको खेलले यो हुने हो भन्ने यस्तै सम्झाउँदै जाँदा ती ब्राह्मणहरूले पनि सुख पाएर राम्रोसँग बस्दा बस्दै तिनको पनि अवस्था कस्तो भएछ भने यो मेरो माग्न आएको अब नदिने भयो भन्ने भएछ।
कसरी हो र गर्ने?
त्यहाँ वरपर बसेकाले जहिले पनि माग्छ, काम गरेर खाने, नदिने भन्छ, दिन छोडेछ।
नि क्यामेरा खोल्ने अन गर्ने नि गर्ने।
दिनभरि माग्दै हिँड्दै क्या, बेलुका चाहिँ केही पनि छैन। अर्को गाउँमा गए, केही पाएनन्, अलिक दिन नपाइएको होला, फेरि देलान्, दोहोऱ्याएर गए, कहीँ भिक्षा केही पनि पाउन, केही कथा केही पूजा गराइदिए दुई चार पैसा हुन्थ्यो, त्यो पनि गराउन छोडे। आएर घर अब श्रीमतीले बुढीले ल्यायो होला नि केही पक्का पन्त्रमा, बेलुका त्यही बनाउनु पर्यो। पर एक छाक खाने चलन हुन्छ है, मान्छेले खाने एक छाक, बेलुका मात्रै खाना खाने हो। चारवटा पहर हुन्छ, एउटा बिहानको देवताले खाना खाने, दोस्रो मुनिहरूले खाना खाने, तेस्रो पहरमा पितृले खाना खाने, लास्टको चौथो पहर बेलुका मान्छेले खाना खाने समय छ। यो तिन चार छाक खाने, धेरै खाने भन्ने त्यस्तो रहेनछ। अब काम गर्नु नपर्यो किन हो, यस हाम्रो खाने टाइम बेलुका हो भनेर अब बेलुकाले यति भोजन बनाएर खान्छु भन्दा भाँडामा केही पनि छैन, कति दिन भोकै पनि बसे। त्यहाँ चाहिँ लास्टमा चाहिँ अब आजकल अब हाम्रा सबैको भएदेखि यति कमाउन नसक्ने यो बुढो यस्तो यस्तो भनेर कति कुरा गर्थेँ, सके वडामा रिपोर्ट जान्थ्यो होला, सके कहीँ पठाउँथे, खान दिनु पालेन, छुट्टिन्छु छोड्छु पनि भन्थ्यो होला। त्यो बेला चाहिँ त्यस्तो भन्दैन थिए अरे, अहिले पनि भन्दैन, सबैले भन्दैन। त्यो एक दुईवटाको कुरा सुन्दाखेरि सबैले दोष लाउनु हुन्न, छैन त छैन, बुढा निनाउरू मुखबाट तिमीलाई ल्याएँ, पाल्न सकेन, एक छाक खुवाउन सकेन, बर्बाद भयो भन्ने उल्टै सम्झाउने गरे। किन आत्तिनुहुन्छ? मैले पनि तपाईँले पनि खान पाउनु भएन, हामीलाई जे लेखाएको छ त्यही हुने हो। तपाईँ डुल्न गएको, मिहिनेत गरेको, माग्न गएको, दिएनन्, हाम्रो कर्ममा छैन, छोडिदिनुहोस्, खानाहरू त केही पाइएन भने पिर्न मान्नुहोस् भने सान्त्वना दिएर पानी खाएर बस्छ। त्यहाँ चाहिँ आफ्नो श्रीमतीप्रति गर्व लाएर तिनलाई पनि दिनभरिको दुःख छ। पछि पछि त्यस्तै जाँदाखेरि एक दिन कौडिन्य ऋषि त्यही बाटो चाहिँ आउनुभएछ, त्यही ब्राह्मण ब्राह्मणी बसेको बाटो। खान नपाएका ब्राह्मण घर दियो बलेको छ, भगवान्को नाम जपेका छन्, घर जाँदा केही पनि छैन, रित्तै छ। अनि कौडिन्य गुरु त्यहाँ गइसकेपछि गुरुले सोध्नुभयो, अब गुरुले खाने नै पानी बाहेक अरू केही पनि थिएन। त्यहाँ चाहिँ त्यहाँ कौडिन्य ऋषिले सबै चिज हेरिसकेपछि उहाँहरूको दुःख बुझ्नुभयो। दुःख बुझिसकेपछि अब यसो गर, यो कर्मको खेलो हो, सायद तिमीहरूको भाग्यले मलाई यहाँ आउन लेखेको हो, म आएँ। अब पुरुषोत्तम मास आउँदैछ, पुरुषोत्तम मासको एकादशी बिचमा पर्छन्। त्यो एकादशी पद्मिनी एकादशी र परमा एकादशी दुइटै हुन्छ। दुइटै एकादशी यो विधिले पूजापाठ गर्नु, व्रत बस्नु। व्रत त ल सधैँ बसे जस्तो छ, खानेपिने नि छैन, यसरी गर तिमीहरूको उद्धार हुन्छ भनेर उहाँले भनिदिइसकेपछि व्रत बसेछ। अब व्रत बसेछ भने पाठ पूजा गर्छन्। पाठ पूजा गर्दाखेरि फेरि यहाँ चाहिँ सामान सबै, पैसा छैन, केही छैन, भाँडा छैन भन्दैन। यो सनातनी धर्म कति सजिलो छ, पत्रम पुष्पम फलम भन्ने छ क्या। पातलाई नै खाना हो, पातलाई नै भोजन हो, पातलाई नै सबै चिज हो भने पात मात्रै ल्याएर चढाए पनि भगवान् खुसी हुनुहुन्छ। कति सजिलो हाम्रो भगवान्, यही चाहिन्छ भन्ने छैन। मनले अर्प्यो भने त्यसरी बसेको पछि चाहिँ त्यो आफ्नो ठाउँको राजा कहाँ परिभ्रमण घुम्दै हिँड्दै गरेका छन्, यो ठाउँको राम्रो असल व्यक्ति को होला भन्ने खोज्दै जाँदाखेरि धर्मकर्म अड्याएर धार्मिक कुरा गरेर व्रत बसेर एकादशी मानेर आफ्नो कुल धर्मलाई अडिएर बसेको त्यही ब्राह्मण र ब्राह्मणीलाई देखे। ओहो हेर यस्तो मान्छे ठुलै होला, घर घरान कस्तो छ भने आउँदा त केही छैन सामान, दुःख पाएको चुहुने जस्तो भइसक्यो घर, तर एकदम आफ्नो धर्मकर्ममा बसेर ट्याक्क परेर सफासँग बसेको। कुरा गरे, तिम्रो खेतीपाती यता त केही पनि छैन, हामी यसरी खान्थ्यौँ, अहिले त माग्दा पनि पाइँदैन, अहिले एकादशीको व्रत गरेछन् केही हुन्छ। ओहो अझै एकादशी समेत मान्यौँ, अझै पुरुषोत्तम मासको मान्यौँ, त्यो त भाग्यमानी रहेछ, मैले एकादशी मान्न पाएको छैन, मैले पुरुषोत्तम मान्न पाइनँ। त्यस्तो गरेर मेरो देशको नाम राखेको हुनाले तिमीहरू जाऊ फल्ना फल्ना ठाउँको गाउँमा बस, त्यहाँको सम्पूर्ण पशु घोडा जे जे छ त्यसको स्याहार सम्भार तिमीहरूले गर, त्यही कल्याएर खानु, मान्छेले काम गर्दैछन्, अब तिम्रो दुःखका दिन गए, भगवान्ले जाने सायद त्यही भएर मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तिमीहरूको एकादशीको व्रतले सायद मलाई तानेको हो, मैले पनि पुण्य पाएँ, एकादशी व्रत गर्ने मान्छेसँग बस्न पाएँ, एकादशीको पूजा गरेको पुरुषोत्तम मासको पूजा गर्नेसँग कुरा गर्न पाएँ, त्यो घरमा म आउन पाएँ, म पनि पवित्र भएँ भन्ने तिनीहरूलाई लगेर थपक्क त्यो गाउँ उनको नाममा गरिदिए। खेतीबारी भयो, सबै चिज भयो, प्रसन्न भएर सुख साथ आफू बाँच्दासम्म बाँचे र मरेपछि वैकुण्ठ भगवान्को आशीर्वाद थियो के अरे वैकुण्ठ धाम गए। हेर युधिष्ठिर, एकादशीको महत्त्व त्यस्तो हुन्छ भने युधिष्ठिर महाराजलाई भनेपछि ओहो एकादशी त्यो माथि पुरुषोत्तम महिनाको एकादशी त यस्तो महान हुँदो रहेछ, अरू पनि केही छ यसको बारे भने भनिदिनुहोस् भनेर फेरि युधिष्ठिरले प्रश्न गर्नुहुन्छ। युधिष्ठिरले प्रश्न गर्दाखेरि मैले अघिल्लो उसमा पनि बताएको थिएँ, द्रौपदी पनि पुरुषोत्तम भगवान्को पुरुषोत्तम मासको समयको प्रभावले द्रौपदी आएकी हुन्। उनले पाँचवटा पति माग्ने बेलामा दुर्वासा ऋषिले तथास्तु भनेर गए, यिनलाई पिर पर्यो, पिरैपिरमा त्यत्तिकै नै मरिन्। आउँदाखेरि द्रुपद राजा भन्ने द्वापर युगमा द्रुपद राजाले यज्ञ गरेका थिए। यज्ञ गर्दाखेरि यज्ञ स्थलबाट आगोबाट उत्पत्ति भइन्। पहिला फलाम सुनको जस्तै थिइन्, पछि मान्छेको रूप लिइन्, आगोमा जसले मान्छेको रूप लिइन्, एकैचोटि ठुलो भएर मान्छेबाट नजन्मिएकी हुन् द्रौपदी। अनि द्रुपद राजाको छोरी भएर द्रौपदी भने पाञ्चाल देशको भएर पाञ्चाली भने तिनी अहिले तिमीहरूका जाने पत्नी भएर बसेछन्। यी पाँचवटा पत्नी उता दुर्वासाले दिएको श्राप पनि भयो, पाँचवटा पत्नी लौ ल्याऊ भने उनले त्यसरी भने। यतातिर जाँदाखेरि द्रुपद राजाले आफ्नो त्यसरी यज्ञबाट उत्पत्ति भएको यज्ञ स्यानी छोरीलाई दिँदाखेरि जसले जाने त्यो आफू कहाँ राखेको माछा पाल्ने ठाउँमा राखेको यो माछामाको आँखामा ताकेर बाण हान्न सक्छ, त्यसलाई मात्र मैले मेरो छोरी दिन्छु, त्योभन्दा अरू कमजोर मान्छेलाई दिन्न भन्दा बाण हान्नमा एक नम्बरमा त अर्जुन थिए। अर्जुन गएर जाने बाण हान्दाखेरि ठ्याक्कै उनले राखेको त्यो माछाको आँखा जुन हो त्यहाँ ताकेको निशानामा पऱ्यो। त्यो देखेर पाञ्चाल राजाले छोरी चाहिँ अर्जुनलाई दिए। लिएर आए, पाँचै भाइ आए। घर कुन्ती थिइन्, त्यसलाई चाहिँ आमा हामीले त एउटा उपहार जितेर लिएर आयौँ त भनेर भन्दाखेरि अब सबै भाइ थियो भने औ त्यसै भाइहरूले बाँडेर खाऊ त ल्याऊ भनेर भनिदिन्। पाँच भाइ थिए, बाँडेर ल्याऊ भन्दाखेरि ठ्याक्कै त्यो द्रौपदी पाँच भाइको श्रीमती बन्न पुग्यो। उता अगाडिको कुरो पाँचवटा पति हुन्छ भन्ने कुरा भयो, यतातिर ठ्याक्कै आमाले बाँडेर ल्याऊ भन्ने कुरा संयोग मिलेर तिमीहरूको पत्नी भएकी हुन् भनी त्यहाँ बताइदिनु। अनि पुरुषोत्तम मासको कथाहरू कसरी आउँछ त, त्यो पनि अब हामीले यस समयमा सुन्न पाए हुन्थ्यो, त्यो पनि गरिदिए हुन्थ्यो एकैचोटि भनेको। पहिलो कुरा त एकादशीको बारेमा सुन्यो, यो पुरुषोत्तम मासको एकादशी अन्य एकादशीभन्दा अझै महान हुन्छ। दोस्रो कुरा केही योसँग जोडिएका कुराहरू मैले तिमीहरूलाई बताउँछु, ल बताउनुहोस्। एउटा दुईटा धनुवा भन्ने राजा थिए, सम्पन्न शक्तिशाली, राजकाज चलाएर बसेका थिए, पुरा सेना फौज सब राखेर सम्पन्न थिए। एक दिन शिकार खेल्न भन्ने हिँड्दै हिँड्दै घुम्दै आएको बेलामा कहाँ जङ्गलमा रात पर्छ, अबेला भएछ, त्यहीँ बसेछन्। बिहान पोखरीको तलाउमा गएर पोखरीको जलसल लिन्छु, नुहाइधुवाइ गर्छु, बस्छु भनेर पोखरीको दिलमा बसेको बेलामा छेउमा एउटा पिपलको के को रुख थियो, त्यहाँ कहाँको सुगा आएछ र सुगा मान्छेको बोली बोल्छ नि, उस्तै नभए पनि हार्मोनियममा बोली बुझे जस्तै च्याउ च्याउ गरेर बोल्छ। सुगाले के भनेछ भने सबै चिज छ भनेर के मक्ख परेछ, तिमीसँग तत्त्वज्ञान त छैन भनेर भन्यो। त्यो भाषा कस्तो गरे, सबै छ छ तत्त्वज्ञान छैन, सबै छ छ तत्त्वज्ञान छैन। त्यही राजाले सुन्दै गएर भने भने गर्दछ। राजा त्यहाँ थाकेर बसेको थिए, नुहाइधुवाइ गरेर यसो हेरेको सुगाले त्यतै हेर्दैछ। त्यो सुगाको बोलीको अर्थ त्यही आएछ क्या, सबै चिज छ भन्छ, सबै चिज छ, तर तिमीलाई तत्त्वज्ञान छैन, तिमी त मुढा बराबर। त्यहाँलाई चाहिँ त्यो दुईटा धनुवालाई छटपटी पर्यो। अनि के गर्ने, छटपटी पर्यो, एकदम अन्यल भयो। अब यो कसले भन्ला भनेर उनी दरबार जानु पनि सकेनन्, कतै जान सकेनन्, केही काम गर्न सकेनन्। उनको मनमा चोट पर्यो। हामीलाई कसैले केही भन्यो भने पिर पर्छ नि, के के गरौँला भन्ने मन उमङ्ग हुन्छ। त्यही बेलामा प्याच्च एउटाले भन्यो भने खुसरुक्क पर के भनेको होला, के भनेको होला भने अगाडि भाइ ढुङ्गो पनि नदिए ठेस लाग्दै जानुपर्छ सोच्दै पऱ्यो। छेउबाट आएको मान्छेले नचिन्न गइन्छ, अनि ऊ झन् ठुलो हुन्छ, हेर देखेर पनि नबोलेर हिँडेको भन्छ। आफूले कुन रना पर मान्छे देख्न पनि छोडियो। संजोगले त्यो ठाउँमा हाम्रो वाल्मीकि ऋषि, भैँसालोटनमा वाल्मीकि आश्रम भन्ने छ, सायद जानुभएको होला कोही, त्यहाँ देख्नु पनि भएको होला। वाल्मीकि यहाँको सबै नाम। ती वाल्मीकि ऋषि चाहिँ त्यो ठाउँमा पुगेर रहेछन्। पुगेपछि त्यो दुईटा धनुवा राजाले चिनेनन्, पछि वाल्मीकि ऋषि भन्ने थाहा पाए। अनि ऋषिहरूले के गर्दा रहेछन् भने मान्छेलाई देखेपछि यो मान्छेले के परेछ भन्ने कुरा थाहा पाउँछ ऋषिहरूले। जस्तो हामीले कसैले देख्यो भने यसो हाम्रो अनुहार देखेर तपाईँलाई आज पिर परे जस्तो छ, सन्चो नभए जस्तो छ, आज केही उत्साह छ, केही पुरस्कार पाउनुभयो कि भने मान्छेले अन्दाज गरेर बोल्छन्। ऋषिहरूलाई पनि यस्ता केही कुरा थाहा हुन्छ। अनि राजालाई भन्ने ऋषिले, तिमीलाई केही अप्ठ्यारो परे जस्तो छ, के भयो? तिमी त अलिकति तिम्रो अनुहार त्यति साह्रो हँसिलो छैन, तिमी हँसिलो भए पनि तिम्रो मन रोएको छ भनेर भनेपछि वाल्मीकि ऋषि हजुरलाई साष्टाङ्ग प्रणाम गरेँ। म यहाँ यसरी आएको, म यही देशको चाहिँ एउटा सर्वशक्तिमान राजा हो। त्यहाँ एउटा सुगा आएर सबै चिज छ, सबै चिज छ भन्छ, सबै चिज छ, तत्त्वज्ञान केही पनि छैन भन्ने गयो। यसले मलाई साह्रै पीडा भयो, किन त्यसो भने मैले के गर्न पर्यो, मैले के पाप गरेँ होला, मलाई त्यहाँबाट सन्चो भएन भनेर ऋषिले यसो दूरदृष्टि लाएर जाने हेरेको। ती राजा कस्तो भएछ भने अब राजकाज चलाएर राजा भए, धर्मकर्म गर्दा छोडेको, केही वास्ता नगरेको। पहिला पहिला राजाले धर्म गर्नु पर्थ्यो कि धर्म राख्ने भनेको राजाहरूले हो। त्यस्तो धर्मकर्म नराखिदिएको बापत राजाले धेरै पिर परेको रहेछ।
राधे राधे।
त्यहाँ त ऋषिले भन्नुहुन्छ, यो सुगा भनेको को हो मैले बताइदिन्छु, कसले किन भन्यो भन्ने कुरा भनेर त्यहाँ।
जानु फुल चढाउनु। यतै घन्टी बजायो।
अनि ती राजाले दुईटा धनुवा राजाले वाल्मीकिजीसँग सोधेपछि सुगाको बारेमा बताउँदा उहाँले भन्नुभयो, दूरदृष्टि लाएर उहाँले हेर्नुहुन्छ, सबैको पूर्वजन्म पनि थाहा पाउनुहुन्छ। हे दुईटा धनुवा राजा, तिमी योभन्दा अगाडि चित्रधनुवा राजाको नाममा प्रसिद्ध थियौ, चित्रधनुवा भन्ने तिम्रो नाम थियो। तिमीले छोराछोरी नभएर साह्रै चिन्तित भएर बसेका थियौ, तिमीहरू साह्रै पिर परेर बसेका थियौ। त्यतिखेर सन्तान तिम्रो भाग लेखा कर्ममा सन्तानै थिएन भन्ने कुराहरू थियो, तर तिमीहरूलाई सन्तान नभई नभएको भएर के गर्ने त भने कति धर्म कर्म गर्यो भएन। त्यतिखेर भगवान् विष्णुसँग गरुड सँगै आएर रहेछन्, गरुडमाथि चढेर भगवान् विष्णु आउनुभएको रहेछ। ती चाहिँ राजा रानीको सन्तान नभएर पिर परेको देख्दाखेरि त्यो गरुड भगवान्ले भगवान् विष्णुले भनेछ, होइन हजुर त सर्वज्ञात सबै चिज भएको, यो राजाहरू यस्तो आपत्ति छन्, एउटा सन्तान दिइबक्सोस् न भनेर गरुडले भन्यो। त्यहाँदेखि गरुडलाई भगवान् विष्णु भन्नुहुन्छ, यसो होइन के गरुड, मान्छेको कर्ममा छैन भने हामीले दिन मिल्दैन, उसले भाग्य रेखा कोरेर आएको हुन्छ, तलमाथि अलिकति गर्न मिल्छ, हुँदै नहुने कुरा दिन मिल्दैन। यसको भाग्यमा सन्तानै छैन, दिन मिल्दैन भनेपछि गरुडले मान्नुहुन्छ।
हजुरले दिन नमिले पनि मलाई शक्ति दिनुहोस्, मैले सन्तान दिन्छु, बरु जति वर्ष बाँच्छन् बाँच्छन्, सन्तान दिनु पर्यो, मैले यिनीहरूको दुःख देख्न सकिनँ भनेपछि भगवान् विष्णुले चाहिँ गरुडलाई तिमीले आशीर्वाद देऊ र एउटा सन्तान गराउन सक्छौ भनेपछि गरुड चाहिँ त्यो राजा रानी भएको ठाउँमा जानुभयो। के खोजेको छौ, के चाहिन्छ भनेपछि हामीले एउटा सन्तान पुत्र भए हुन्छ, राजकाज चलाउने पुत्र उत्तराधिकारी चाहियो भनेर त्यो दुईजनाले भनेपछि तथास्तु भनेर भनिदिनु भयो। अब तिनीहरूको जानुहुन्छ, तर गरुडजीले के भनिदिनु भयो भने पुत्र पाउँछौ तर सधैँ सुख होला नहोला भन्न सकिन्न भनिदिनु भयो। तिनीहरू सुरुमा छोरा पाउँछ भने चाहिँ मक्ख पऱ्यो, पुत्र पाइन्छ भनेपछि भयो। पछि त्यही ठाउँमा चाहिँ देवल ऋषि भन्ने घुम्दै घुम्दै कहाँ जाँदाखेरि त्यो राजा रानी भएको ठाउँमा पुग्नुभयो। राजा रानीले त्यो गरुडले भनेपछि पुत्र भयो, यसो हेरे 5-6 वर्ष कति वर्षको त्यो बच्चा थिए देखे। त्यहाँ त राजा रानी प्रसन्न खुसी, बच्चाको सबै हेर्ने बित्तिकै देवल ऋषिले भने सबै राम्रो छ, यो बच्चाको सबै चिज राम्रो छ, तर जब बच्चा 12 वर्ष पुग्छन् त्यसपछि बच्चाको आयु सकिन्छ, त्यो बेलामा तिमीहरूलाई आपत हुन्छ, दुःख हुन्छ। किनभने यो जबरजस्ती तिमीहरूले बच्चा मागेको रहेछ, कर्ममा नभइकन मागेको चिज, हठ गरेर मागेको चिज राम्रोसँग रहन्न। अब झन् पिर पऱ्यो। त्यहाँ त बुढाबुढी सल्लाह गर्छन्, भयो अब जे होला होला, पिर नमान्नुहोस्, पछि जे होला होला। भगवान् रामचन्द्र पनि बच्चा बाजा कति खुसी थियो, दशरथले छोडेर जानु पर्यो, अरूहरू पनि यस्तै छोडेर हिँड्नु पर्यो, तपाईँ चाहिँ ढुक्क भएर बस्नुहोस् भने। पछि ठ्याक्कै 12 वर्ष बच्चा पुग्ने पुग्ने दिन बच्चा कता खेल्न गएको छन् एउटा पोखरीतिर, ठुलो पानी परेछ। पौडी खेल्न गएको बेलामा यस्तो घामदिनको के थियो, बच्चा पानीमा डुबेर मरेछ। त्यही राजा रानीको बच्चालाई चाहिँ नि काखा मारेछ। त्यो बच्चा गरुड भगवानको आशीर्वादले जन्मिएको हुनाले त्यो बाले चाहिँ त्यो बच्चाको नाम सुखदेव भनेर राखेको छ, सुखदेव भनेर राखेको। अब पोखरीमा डुबेर बिते, बामा बच्चा खै भनेर खोज्दै जाँदा त पोखरीमा डुबेको, त्यही गरेर आफ्नो बच्चाले उठाएर काखामा बसे। त्यति करले त्यति मेहनतले जन्माएको बच्चा मरेदेखि दुईवटा बुढाबुढीको रुवाबासी भयो। तर कस्तो भयो भने ठ्याक्कै पुरुषोत्तमको समय रहेछ, पुरुषोत्तम मास चलेको, त्यही बेलामा खुरुखुरु पानी परिरहेको, तिनले न खाना खाए न केही गरे, 24 घन्टा भगवान् यो मेरो बच्चा किन यसो भयो, मैले किन दुःख पाएँ भन्ने चाहिँ एक्लै भगवान्को नाम ल्याएको छ। अनि पानी पनि परेको छ, पानीमा पनि रुजिरहेको छ, सबै चिज गर्दै गर्दै जाँदा ठ्याक्कै एक महिना, यही आजको दिन जस्तो अब लगभग एक महिना पुरा हुन्छ, 4 दिनपछि औँसीपछि बाब त्यसो नभए। त्यसपछि चाहिँ भगवान्को अवतरित भयो। त्यो बुढाबुढी त्यो पानीको पोखरीको दिलमा बच्चा लिएर काखामा एक महिनादेखि बसेको बसेको गरेपछि भगवान् प्रसन्न हुनु, प्रसन्न भएपछि के खोज्छ भन्नु, मेरो बच्चाले जीवन, बच्चा स्वतः जीवित हुन्छ नि, किनभने तिमीले एक महिना पुरुषोत्तम मास तिमीले उपास गर्यौ, नुहायौ, भगवान्को नाम जप्यौ, तिमीलाई भगवान् खुसी भएर उपहार त दिनै पर्छ नि। अब तिम्रो बच्चा जिउँछ भन्न भन्दै फुस्सो फुस्सो चल्न थाल्यो, बच्चा हिँड्न थाल्यो, हुर्क्यो अरे, खुसी भयो। त या भगवान्ले श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, कुनै पनि चिज करले मागेको चिज, करले गरेको चिजमा राम्रो सम्बन्ध हुँदैन, जबरजस्ती लिएको चिजमा राम्रो प्यार हुँदैन, खुसी राजीले प्राप्त गरेको चिज राम्रोसँग रहन सक्छ। त्यही राजाले सुरुमा जबरजस्ती गरुडबाट भए पनि भन्दा सन्तान लिए, त्यही सन्तान जबरजस्ती लिएको हुँदा उनलाई पीडा पर्न थियो, पीडा गयो। उनले एक महिनासम्म पुरुषोत्तम मासमा भगवान् पुरुषोत्तम भगवान्को चाहिँ आराधना गरेको हुनाले उनले चाहिँ फेरि पुनः छोरा प्राप्त गरे भने त्यो सुखदेव छोरा चाहिँ पाएको हुनाले तिनको नाम सुखदेव थियो। अनि कालान्तरमा गएर त्यही दुईवटा बिते। त्यही दुईवटा बित्दाखेरि के भयो भने राजाहरू अघि भनेको चित्रधनुवा ऊ दुईवटा धनुवा भए, छोरा चाहिँ सुगाको रूप लिएर आएछन्, सुगाको जन्म भएछ सुखदेव भएर। अनि यहाँ त्यो पोखरीमा वाल्मीकि ऋषिसँग पिर परेर गुनासो गरेर त्यो चरा बनेर जुन सुगा बनेर आयो नि, उनी धर्म कर्म गरेर आएको सुगा हुन् बाले पुरुषोत्तम मासमा। यता दुईवटा धनुवा भनेको पुरुषोत्तम महिना पनि थाहा छैन, एकादशी पनि छैन, सम्पन्न छन्, धनी छन्, राजा हुन् भनेको छन्, धर्म कर्म छैन। त्यही भएर बिचरा सुगाले मेरो पूर्वजन्मका बा हुन्, कमसेकम धर्ममा त लगाइदिनु पर्यो भनेर तिमीसँग समृद्धि छ, तत्त्वज्ञान भन्ने केही पनि छैन भने उनले तिमीलाई सूचना गरेको हो।
हेर, चराचुरुङ्गीले पनि पूर्वजन्मको कुरा केही हुन्छ, त्यही भएर अहिलेको समाजमा कहिलेकाहीँ चराहरू बोल्यो भने केही भन्यो कि भन्ने मान्छेले शङ्का गर्छन् भनेर श्रीकृष्ण महाराजले सुनाउनुहुन्छ। त्यसपछि चाहिँ उनलाई बल्ल थाहा भयो मेरो छोरा रहेछ त्यो भन्ने। अब के गरौँ त भन्दा एक महिना यो पुरुषोत्तम महिना सुरु छ, पुरुषोत्तम मासमा जाने नुहाइधुवाइ गर्ने, भगवान् श्रीहरिको प्रार्थना गर्ने, बस्ने गर, पुरा आरती लिने बस्ने गर, यसमा नुहाइधुवाइ गर्ने, उपवास गर्ने, खानु हुने कुरा मात्रै खाने, हविष्य नखाने भन्छ, तेलमा पकाएको नखाऊ, तेल बाहेक घिउमा पकाउने चिजहरूलाई हविष्य भन्छ।
होसै छैन। भन्नु त
उमालेको चाहिँ नखाऊ, भुटेको केही चिज, अलिकति अन्नपात र फलारहरू खाएर बस, एकादशी राम्रोसँग पूजा गर भने। अनि के गर्नुपर्छ त भनेको दीपदान गर्नुपर्छ। बत्ती बाल्दाखेरि तामाकोमा घिउबत्ती बाल्दैनन् गरे, पितलको अथवा केही भाँडामा घिउबत्ती बाल्न मिल्दो रहेछ। यसरी घिउबत्ती बाल्यो भने राम्रो छ। अनि राजाले तामामा घिउ बत्ती नगर्ने गरेको तेलबत्ती। अनि त्यो वाल्मीकि ऋषिलाई सोधे, यो बत्ती किन बालेको, बत्तीले के हुन्छ भनेको, बत्ती भनेको आरती हो। हामीले पछि गरेकोलाई मात्र आरती भन्छ, त्यो प्रार्थना हो, बालेको त बत्ती नै हो, तर हरेक बत्ती आरती हो। बत्ती भनेको ईश्वरको रूप हो। यसो हेर्नुहोस्, बत्ती बालेर माथि राख्ने मास्टर जान्छ, त्यो हाम्रो आत्मा हो, त्यही भगवान्को वास हुन्छ। त्यही भएर बत्ती बाल्ने चलन छ। आरतीमा हरती मस्तु भन्छ। आरत गरेपछि, आरती गरिसकेपछि दुःख हरण, भगवान्लाई कुनै किसिमको दुःख नहोस् भनेर आरती गर्दैन। अहिले हामीले आरती गर्छौँ नि, हामीलाई दुःख नहोस् भनेर, अहिलेसम्म हामीलाई दुःख भएको हर्नुहोस् भनेर हामीले भगवान्सँग मान्यौँ। अब पछि हामीले आरती गर्दा भगवान्लाई पनि कुनै किसिमको दुःख आपद नपरोस् भनेर भगवान्को लागि मागिदिएको हो र आरती भन्ने। यसरी हामीले आरतीको अर्थ यसरी हामीले बुझ्यौँ। यसरी आरती गर, सबै चिज देऊ, दान गर, यसो गर्यो भने तिमी मुक्ति पाउँछौ। र यही पुरुषोत्तम मासको अब एकादशी आउँदैछ, यही एकादशीको काम पुरा गर्नु भनेर उहाँले भनिसकेपछि अब श्रीमतीलाई भनेर गर्न पर्यो भने, अनि श्रीमती किन भनेको भनेर फेरि वाल्मीकि ऋषिलाई सोध्नु। श्री भनेको विष्णु र लक्ष्मी, मती भनेको राम्रो विचार। श्री भनेको भगवान् माता लक्ष्मीको जस्तै विचार हुने हुनाले महिलाहरूलाई श्रीमती भन्ने गरेको। अब आजकल श्रीमती लेख्ने चलन, श्रीमती किन लेखेको भन्छ, बुझ्दै नबुझिँदो रहेछ। कसैको दुलैलाई श्रीमती, श्रीमती भनेको त ठुलो कुरा रहेछ। श्री भनेको त भगवान् माता लक्ष्मी, मती भनेको विचार, लक्ष्मी जस्तै भएको रूप भएको हुनाले श्रीमती भनेर भनिएको हो। यसरी दुवैले पाठ पूजा गर्नु, दान दुवैलाई दिनु, सैया दान, पचा दान, गाई दान, जे जे दान दिए पनि हुन्छ।
जानु भन्नु
र सकेसम्म दान दिँदाखेरि सुपात्र ब्राह्मणलाई दिनु, अन्त नदिनु भनेर सबै चिज उहाँले सिकाएको कुराहरू
जानु बस्नु।
भगवान् श्रीकृष्णले युधिष्ठिरलाई सम्झाउनुहुन्छ। र युधिष्ठिरले पुरुषोत्तम मासको महत्त्व यति ठुलो महिमा रहेछ। द्रौपदी पनि पुरुषोत्तम मासकै कारण रहेछ। धेरै उदाहरणहरू पाइयो। अब हामीले पनि पुरुषोत्तम मासको अध्ययन गरेर पुरुषोत्तम मासको कारणले गर्दाखेरि हामीले पनि पुनर्जन्म अथवा हामीले पनि आफ्नो राजकाज प्राप्त गर्न सकिन्छ भनेर चाहिँ उनी पक्का परे। धेरै कुरा राम्रा ज्ञानहरू हामीले सुन्न पायौँ भनेर श्रीकृष्णलाई धन्यवाद पनि दिए। र पुरुषोत्तम मास सँगसँगै आजको एकादशीको कुरा पनि उहाँले सुनेको हुँदा यी दुवै एकादशी, आज यो पुरुषोत्तम मासको एकादशी र पुरुषोत्तम मासको केही कथा समेत जोडेर बद्रीनाथमा नारायण भगवान्ले नारद मुनिलाई सुनेको कुरा, नैमिषारण्य क्षेत्रमा सुतजीले सुखदेवलाई सुनेको कुरा र द्वापर उसमा चाहिँ हस्तिनापुरमा भगवान् कृष्णले युधिष्ठिरलाई सुनेको कुरा यहाँ यो दास मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यसलाई राम्रोसँग ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धर्मले मान्छेलाई नियम सिकाउँछ। व्रत भनेको नियम हो गरे, नियममा बस भनेकोलाई व्रत बस भनेर भनेको हुन्छ। यसलाई लिएर अगाडि बढाइदिनु होला। र मैले मेरो वाणी यहीँ अन्त्य गर्दछु। नारायण हर हर महादेव, राधे राधे। श्री पुरुषोत्तम मास की, श्री पुरुषोत्तम भगवान की, श्री परमा एकादशी की जय।
एकादशी।
ल राधे राधे। सबैको तर्फबाट हजुरलाई मालपुवा चरेसको थाल अर्पण गरेर।
ॐ जय जगदीश हरे, प्रभु जय जगदीश हरे। गौरं करुणाकरं संसार